देशको सबैभन्दा ठुलो दल फाटेर दुई चिरा परेको थियो र त्यो दुई चिरा अलग अलग पक्ष, शेरबहादुर देउवा पक्ष र गगन थापा पक्ष निर्वाचन आयोगमा गएका थिए र निर्वाचन आयोगले आज गगन थापालाई मान्यता दिएको छ र चुनाव चिन्ह र पार्टीको नाम समेत गगन थापालाई दिएपछि शेरबहादुर देउवा अब के गर्छन् होला भन्ने धेरैको आकलन गरिरहेका छन्। तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
देशमा जेनजी आन्दोलनको पछि जे युवाहरूको चाहना थियो त्यही अनुसार गगन थापाले आफ्नो विशेष महाधिवेशन गरे। विशेष महाधिवेशनबाट आफू पार्टी सभापति पनि निर्वाचित भएर आज शेरबहादुर देउवा पक्ष र गगन थापा पक्ष दुवै निर्वाचन आयोग गएका थिए। निर्वाचन आयोगले फाइनल्ली गगन थापाको पक्षमा वकालत गरेको छ। आजबाट आधिकारिक पार्टी सभापति गगन थापा भएका छन् र चार तारे झन्डा पनि गगन थापा पक्षकै भएको छ। र यस विरुद्धमा शेरबहादुर देउवा पक्ष अब सर्वोच्च गयो भने त
शेरबहादुर देउवा सर्वोच्च गए भने त्यो सर्वोच्चले दिने निर्णय अलग छ। अहिलेको जनताहरूले, केही व्यक्तिहरूले भने अनुसार जे होस् घरको मालिक भनेको शेरबहादुर हुन् भने कसरी निर्वाचन आयोगले गगन थापालाई यसरी दियो, मान्यता दियो भनेर धेरैले कुरा उठाइरहेका छन्। किनभने शेरबहादुर देउवाले पहिला जमानादेखि सङ्घर्ष गरेका हुन्, पार्टीको लागि हरेक बलिदान दिएका छन्, आफ्नो ज्यानको लागि बाजी राखेका छन्। यसरी लिएको पार्टी, यसरी जगाएको पार्टी अहिले स्वाट्टै गगन थापाको पक्षमा आउँदा शेरबहादुरलाई कति झट्का लागिरहेको छ?
कति अब कति खाने, पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे अब युवाहरूलाई पनि अवसर दिनुपर्छ नि। युवाहरूलाई अवसर दिउँ भनेर अगाडि बढेको भए त पार्टी यो अवस्थासम्म आउने थिएन, पार्टी फुट्ने पनि थिएन। अहिले जेनजी आन्दोलनपछि जे देशमा अवस्था आयो, युवाहरू आउनुपर्छ, जुनसुकै पार्टीमा पनि युवाहरूले देश सम्हाल्न सक्छन् भन्ने अवस्था आएको थियो। त्यही अनुरूप देशमा परिवर्तन भयो, देशमा आन्दोलन भयो, विद्रोह भयो र अब पार्टी सभापति गगन थापालाई आधिकारिकता दिइसकेपछि अब गगन थापालाई नै शेरबहादुर देउवाले मानेर अगाडि बढ्यो भने त पार्टी फुट्दैन होला।
अब आधिकारिक दिएर ती अगाडि बढ्छन् होला। अचानक शेरबहादुरको टिम सर्वोच्च अदालतमा गयो भने शेरबहादुर टिमको सर्वोच्चले आदेश कस्तो दिन्छ भन्ने अब सबैको निर्णय त्यसैमा छ। अथवा शेरबहादुर देउवाको पक्ष सर्वोच्च जान्छ जाँदैन भन्ने यसमा पनि खुल्न सकिएको छैन। तपाईँहरू आफ्नो धारणा राख्न नबिर्सिनु होला। कसको पक्षमा यो पार्टीको झन्डा र पार्टीको चुनाव चिन्ह जान्छ भन्ने अझै आकलन भइरहेको छैन। अहिले एक पक्षले दिए पनि अर्को पक्ष सर्वोच्चमा गयो भने, पछि शेरबहादुरको टिमलाई दियो भने त्यो कसको पक्षमा हुन्छ भन्ने निष्कर्ष आउन बाँकी नै छ।